त्यो भएर नि हुन्छ।
लु भनिदिनु त
तपाईँ खिच्नु है ल।
यो त शक्तिपीठ हो, यहाँ झोडलियो मन्दिर भन्ने शक्तिपीठ हो।
यहाँको।
आजसम्म यहाँ कसैले उ गर्न सकेन होइन। पहिला प्रथमै आएर मैले यतिसम्म गरियो। फेरि तपाईँको यहाँ कति घटना हुन्थे, कति हुन्थे, अहिले त्यो घटना पनि हुँदैन।
हजुर।
यिनलाई सबैलाई भित्र यहाँ ओरियो छ। यहाँ त 1600 कन्ट्या देवताहरू छन्, उत्तर गङ्गासित छन् यहाँ।
1600। हजुर कति सालदेखि यहाँ बस्नु?
म 58 सालदेखि हुन्छ गरेर अब शक्तिपीठ हो, कसैले भनेर हुँदैन।
58 सालदेखि।
उहाँका सामान्य त हाम्रो किला
त्यसपछि तपाईँको अब यो भावी योजना होला नि मन्दिरमा, अब यस्तो गर्न पाए हुन्थ्यो, यसले चाहिँ हाम्रो गाउँ सरछिमेक समाज एउटा भनौँ जिल्लालाई नै राम्रो गर्ने कुनै चाहिँ एउटा योजना भनौँ न, एउटा चाहिँ केही तपाईँको चाहिँ एउटा लक्ष्य केही छ कि?
छ, यो प्रख्यात ठाउँ हो। उसले सिडिओले दिन खोजेको थियो, सहायक सिडिओले दिएन, रोक्क लगाइदिएको यहाँ।
रोका लगाइदिएको।
रोक्क छोरी होइन, सब छन्।
उहाँ चाहिँ आमा हुनुहुन्छ, हजुरको आमा।
आमा आमा।
ल नमस्कार आमा।
अब
अनि तपाईँले यो मन्दिरलाई के नाम दिएर चिनाउन चाहनुहुन्छ?
मैले त यो त झोडलिया मन्दिर समयमाई भनेर चिनाउनै चाहेको छु।
समयमा यो कपिलवस्तुको बुट
कपिलवस्तुको पहिला नम्बर 1 नम्बर क्षेत्रमा बुड्डीमा पर्ने, बुड्डी गाविसमा, अहिले त अब नगरपालिका भयो नि, धेरै यो 6 मा।
अहिले भर्खर भिरकुटी नगरपालिका वार्ड नम्बर कति भएको छ यहाँ? 6।
6 भएको छ।
हाम्रो 5।
ल बाबा खुसी लाग्यो, हजुर प्रसन्न होस्, हजुरलाई देवीले हजुरलाई।
खुसी लाग्यो हजुरसँग र यो मन्दिरमा चाहिँ निरन्तर रूपमा
अझ सहयोग हुन्छ कि भन्ने बहुत आशा राख्दैछु मैले।
हुन्छ।
यहाँ त यस्तो बनाउने हो यसलाई, यो ठाउँलाई कि मान्छेले टाढा देखेर प्रख्यात होस्। हुन त अहिले भएकै छ र विश्वमा प्रख्यात हुन गराउन खोजेको छु मैले।
ल ठिक छ, खुसी लाग्यो।
साह्रै खुसी लाग्यो हजुर।